चारे जस्तै Go, go. 1, 2, 3, 8, 9, 10, 13, 14, 15, 16। Pokharel. अनि पोखरेलहरू पनि यस्तो राम्रो हुन्छ। हाइकिङ जाँदाखेरि चाहिँ जहिले पनि ग्रुपमा जानु होला अनि बी केयरफुल है, सुन चाँदी लाएर नजानु। Hello everyone and welcome back to my next another vlog after long time, लगभग 1 मन्थ भयो है। सो म चाहिँ केमा बिजी थिएँ भन्दाखेरि म तपाईँहरूलाई यही कुरा भन्छु, किनभने मेरो मास्टरको एक्जाम चलिरहेको थियो अनि म कतै हाइकिङ जान पनि पाइरहेको थिएन। लगभग एक महिना जति चाहिँ गएन पनि, बाहिर पनि मजाले निस्केन। अनि त्यस्तो कार्यक्रम कतै सहभागी पनि भइनँ क्या, त्यही भएर बल्ल बल्ल आज भ्लग बनाउँदैछु। So guys don't forget like share subscribe. अनि म चाहिँ अहिले चाहिँ कहाँ जाँदैछु भन्दाखेरि तपाईँहरू किप वाचिङ, अन्तिमसँग हेर्नुहोला म कहाँ गइरहेको छु भन्ने कुरा म तपाईँहरूलाई देखाउने छु। अनि सो I'm always lover हो। सो अनि मेरो थेरापी भनेको यही बोट बिरुवा हो क्या, म चाहिँदैन त खुसी हुन साथीहरू। मेरो मास्टर लेभलको साथीहरू हुनुहुन्छ यहाँ चाहिँ, नमुनाजी हुनुहुन्छ। Hello how to feel you?
hello, एकदमै रमाइलो भइरहेछ है, नेचरसँग रमाउन पाउँदा एकदमै खुसी छु म।
ओके, अनि सुरज दाजु हेलो,
अलि थाकेछु हो, ठिकै छ, रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। ओके, उमेश के भनिदेऊ त। हेलो,
मैले यो यत्तिको भ्लगका लागि चाहिँ यो आइफोन चाहिँ यो ठ्याक्कै अमेरिकाबाट मगाएको होइन।
ओके, लु कङ्ग्रेचुलेसन।
यो आइफोन चाहिँ किनेको चाहिँ साथीहरू, तपाईँहरू पनि फोटो भिडियो खिच्न चाहनुहुन्छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोस्, तपाईँहरूलाई म निःशुल्क उपलब्ध गराउँछु भन्न सक्दिनँ, किनकि मेरो यो आइफोनै होइन।
लास्टमा चाहिँ सो साथीहरू किप वाचिङ है, हाम्रो कहाँ कहाँसम्मको यात्रा हुन्छ है, तपाईँहरू हेर्नै पर्ने हुन्छ। अन्तिमसम्म हेरेर मात्रै तपाईँहरूले थाहा पाउनुहुन्छ कहाँसम्मको हाम्रो यात्रा हो भनेर। हाम्रो यात्रा यसरी भइरहेछ गइरहेछ साथीहरू। अब मासतिरै भेटौँ, मासतिर मतलब इन्डिङमा भेटौँ। थाहा छ भने कमेन्ट गरिहाल्नुहोला। दृश्य हेर्नुहोस् साथीहरू, यस्तो दामी छ कि। छु छु टुट टुट।
कति बजीदेखि एक्जाम?
ए भन्नुहोस्, थाक्नु भएको छ?
म एकदम थाकेको छु एकदमै, तपाईँलाई देखाइदिन्छु कि
पुरै सिरियस सिरियस। म त यहाँनिर चारे जस्तै कहाँ होला वालाको गीतको पुरै यहाँ याद आइरहेको छ क्या यस्तो सिन देख्दाखेरि।
त्यही भनेको।
हेर्नुहोस् साथीहरू, यहाँ हाम्रो अब साथीहरूले चाहिँ मिठो मिठो खानेकुरा ल्याउनु भएको छ होइन।
यहाँ विशेष देखाउन ल्याउन।
अरू देखाउनुहोस् यहाँनिर
यो चाहिँ साथीहरू कोदोको रोटी हो। ल यो अलिकति मजाले देखेन कि, यस्तो छ। ए कोदोको रोटी।
कोदोको रोटी साथीहरू, कसैले घिउ ल्याउनु भएको छ, कसैले चाउचाउ, कसैले मकै, या थरी थरी छ खानेकुरा।
यसो गरौँ न, आफै आफै निकाल्दै जाउँ ल।
मैले चाहिँ केही ल्याएको छैन साथीहरू, किनकि म चाहिँ अब आज बाहिरै थिएँ, त्यस कारणले गर्दा मैले चाहिँ केही ल्याउन पाइनँ।
अनि आफै आफै समाज।
म चाहिँ आज खाएर चाहिँ स्वाद लिने हो। साथीहरूले कसले चाहिँ मिठो बनाउनु भएको छ होइन।
ओके ल आऊ, ल आऊ।
अब पछाडि कुकुरहरू पनि हाम्रो सुरक्षामा खटिएका छन्, उनीहरू हामीसँग लामो समयदेखि चाहिँ सुरक्षामा खटिएका छन्।
दाइ चम्चा बोकेको थियो।
चना उसिनेर ल्याउनु भयो,
होइन, उसिने भने पकाएकै हो।
ठाउँ चाहिँ यस्तो छ है।
आविष्कार गर्नुभयो, एकदमै रमाइलो।
नमुना म्याम कस्तो भइरहेछ?
हेर्नु न कस्तो राम्रो भ्यू छ, हेर्नु त,
रमाइलो भइरहेछ नि, दामी छ नि हौ ठाउँ त।
कस्तो राम्रो एकदमै धेरै राम्रो लाग्यो है।
वाउ।
यहाँ चाहिँ कृपया एकचोटि चाहिँ आउनु होला साथीहरू, त्यति भन्न चाहन्छु हो।
सबैजना आउन हुन अनुरोध गर्दछौँ।
सबैजना आउनु होला, थोरै हिँड्नलाई गाह्रो हुन्छ होइन, तर पनि इन्जोय एकदमै धेरै हुन्छ है। त्यही भएर मेरो चाहिँ रिक्वेस्ट हो है, आउनु होला।
फुल इन्जोय। ओके सुरज दाई यात्रा कस्तो भइरहेछ?
एकदम दामी, बिन्दास, स्वर्गीय आनन्द।
चिल हो। ओहो यो हो नि त ठाउँहरू चाहिँ है, तपाईँहरू हेर्न सक्नुहुन्छ।
के मैले
साथीहरू एकदम रमाइलो यात्रा हुँदैछ, हेर्नुहोस् कस्तो राम्रो छ, हिँडौँ हिँडौँ लाग्ने बाटो छ र हाम्रो साथीहरू फोटो भिडियो खिच्न व्यस्त हुनुहुन्छ र हामीभन्दा अगाडि अन्य साथीहरू पनि हुनुहुन्छ। कोही माथि टुप्पोमा पुग्नु भएको छ, कोही बिचमा गएर बसिरहनु भएको छ, फोटो खिचिरहनु भएको छ, कोही साथीहरू पछाडि पनि आउँदै हुनुहुन्छ। यात्रा एकदम रमाइलो भइरहेछ, तपाईँ देख्नुहुन्छ डाँडा।
ल ओइ मेरो फुट आयो,
झोला के हो यस्तो? अनि
अनि उल्टो बोकेछ त, छ्या हो।
फुटेको छैन
हेर न नमुना, ट्राइपोड के भयो?
हजुर, फुटो झरेर कहाँ भएको थाहा छैन।
लगाइदेऊ।
यो उमेशको यत्रो छैन अनि झरिहाल्छ।
कुन स्कुलबाट हो?
हजुर, हामी स्कुलबाटै होइन, हामी
कुन स्कुलबाट आउँदा? केबाट आउँदा?
घरबाट।
एकाडेमीबाट। डिक्यान। हेलो गाइज, कस्तो लागिरह तपाईँहरूलाई? यहाँ इन्जोय भइरह? पछाडि साथीहरू पनि हुनुहुन्छ। अनि ऊ चाहिँ मेरो मायालु।
अरू छ होला दाजु।
हेलो पनि भन्नु भएन।
उमेश नै आज ट्राइपोड भइरहेछ कि, त्यही भएर यसको युज नै भइरहेछ।
गर्लफ्रेन्ड कनेक्सन आइरहेछ होला कतिखेर। नाम चाहिँ के रहेछ उमेश बुहारीको?
हो यति भनिदिएको थियो भने अस्ति कत्रो काम हुन्थ्यो।
ए
हेलो भनिदिनु न, हेलो।
कुन इन्स्टिट्युटबाट आउनु भएको अरे तपाईँहरू?
हामी डिकेनदेखि
डिकेन। यसको उद्देश्य चाहिँ के हो?
Army police.
ए हो, ओके। उहाँलाई स्वागत गरौँ न त।
उहाँको बडी सो गर्दै हुन्छ। ल हेलो,
तपाईँलाई स्वागत छ हाम्रो भ्लगमा।
तपाईँहरू चाहिँ कहाँबाट हो?
हामी
हामी central Department
JMC department.
JMC
PU.
हामी चाहिँ अब यता मासतिर निस्केको। खास हिँडेको भनेको चाहिँ हामी चम्पादेवी हो कि। तपाईँहरूलाई अहिले मैले रिभिल गरिरहेको छु। यहाँ चाहिँ बहिनीहरू गइरहेछ। यस्तो जङ्गल छ, यस्तो गाडी छ, you can see. ल यो चाहिँ विशेष गरेर सिम्बल है उको लागि, हिँड्नको लागि। हेर नमुना, उको कुरा हेर छ त, सिमोनेटिक सिमोनेटिक हो।
सिमियोटिक।
दुईटा तिनवटा कुरा गर्छ यसले। आइकन, Index symbol.
Index symbol. Hello Suresh,
यस।
hello hello भनिदिनु। साङ्केन राई सब्सक्राइब गरिदिनु होला।
एउटै हो,
हेलो भन्नु
एउटै हो, त्यसैमा आउँछ।
ल। Okay, thank you.
चारवटा तर युट्युब नेम चाहिँ
होइन,
हो ल।
Sanken Rai, Sanken Rai.
सङ्किन।
ल स्टार्ट गर, के गर्छौ ल?
खोइ ब्याक गरेछ हौ, यो के हो यार?
अनि आफूतिर फर्काउ क्यामेरा।
ए यस्तरी हो। Hello guys, welcome to my YouTube channel. अब कति एक घन्टाको लागि भनौँ न, एक घन्टाको लागि चाहिँ यो मेरो च्यानल भयो है त।
ओके ओके, मैले च्यानल उसलाई जिम्मा दिइसकेको छु।
वाह, जिम्मा दिइसक्नु भयो। अब म च्यानलको नाम पनि चेन्ज हालिदिन्छु। के हो होइन दाइ, झापालीले नफापेर हुन्छ
झापालीलाई फाप्छ फेरि सङ्केनलाई।
खोइ त अनि भ्लग बनाउने मान्छे अनि इन्ट्रोड्युस गराउनु साथीहरूलाई।
झापाली। हेलो, म चाहिँ प्रत्युष जङ छेत्री फ्रम झापा। ओ हाम्रो अडियन्सहरूले उहाँ दामी कराइराख्नु भएको छ।
Audience.
हिँड्न नसकी नसकी पनि सास फेरि फेरि हिँड्दै हुनुहुन्छ। हाम्रो बोरा साथी यहाँ हुनुहुन्छ, हाम्रो दिदीहरू यहाँ मजाले हिँड्दै हुनुहुन्छ।
ओके,
ओके, ट्राई गरिरहेको छु साथीहरू।
एडिटिङमा जुम गरिदिउँला न।
ग्राउन्डमा होइन, ग्राउन्डमा खेलेको प्लेयर पनि देखाइदिउँ कि। ल यस्तो चाहिँ गर्दिनँ ल, सरी।
झापालीले मान्छे बेच्छ भन्थ्यो।
झापालीले
साथी, यो झापालीलाई म पक्रिहाल्छु नि,
मैले चाहिँ अहिलेसम्म बेचेको छैन, अब अर्को झापाली भेट्यो भने
होइन होइन, यो मान्छेहरूको कन्सेप्ट चाहिँ नि के छ भने झापालीले के बेच्ने गफ हान्ने भन्छ क्या, यो केही पनि होइन क्या साथीहरू, यो सब भ्रम हो, भ्रम।
यो झापालीलाई म पक्रिहाल्छु।
त्यही भएर झापालीलाई सधैँ विश्वास गर्नु, झापालीलाई सधैँ विश्वास गर्नु। झापालीले त्यो यहाँ त्यहाँ होइन, झापालीले अलवेज स्ट्रेट गफ, त्यो बाङ्गो टेढो हान्न आउँदैन हामीलाई। बोल्दा बोल्दा बोल्दै माथिसम्म पो आइएछ त, थाहा नै पाइएन। आया गलियो। ठिक छ, सबैजना आइरहेको छ। के छ दाइ, कस्तो भइरहेछ?
एकदम एकदम रमाइलो भइरहेछ, एकदम ठिक भइरहेछ साथी।
के छ साथी? दिदीहरू पनि आउँदै देखिन्छ, सबैजना आफ्नो आफ्नो गन्तव्य।
अनि आफ्नो साथीहरूको चाहिँ इन्ट्रोड्युस गराऊ, म अलरेडी छु।
वान एन्ड अन्ली चौधरी साथी फ्रम डिक्यान। कस्तो छ साथी ट्रेक?
बहुत रमाइलो।
बहुत रमाइलो। ठिक छ, ठिक छ। हामी यहाँको अघि बिहान 9:30 बजीदेखि हिँडेको, पर मजा आइरहेको छ। सबैजनाले हाम्रो दिदीको च्यानललाई माया गरिदिनु होला र मैले दिदीको भ्लग आजको लागि जिम्मा लिइसकेको छु र अब म मेरो जर्नीतर्फ सुरु गर्न चाहन्छु। Let's go. A to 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 let's go. Yes.
जाँदैछु। यो ट्रेकमा चाहिँ कस्तो भने त्यहाँ गाउँलेहरूले चाहिँ जुका सुका लाग्छ यहाँ त्यहाँ भन्दै थियो, तर दिदी एकछिन तलबाट डिस्टर्ब भयो मलाई। त्यहाँबाट दिदीले कस्तो गिद्दी हान्दै बिर्सिन्छ क्या, राम्रो हान र झापाली भाइ भन्दै। अनि म पनि के गरौँ र, मैले पनि बिट्टी हानिदिएको डिस्टर्ब भयो भन्नु होइन त। ल ए हाम्रो केटाहरू आउँदैछ,
केटाहरू फुल जोसमा छ,
फुल जोसमा, अति अति जोसमा छ केटाहरू। र हाम्रो कोही माया लडियो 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 झन्डै केटा हो, नभए त
अहिले आइपरि आयो भने हामी केटाहरूलाई बोकेर नि हिँड्न सक्छौँ।
आइपऱ्यो भने हाम्रो केटाहरूले मलाई बोकेर पनि हिँड्न सक्छ, तर त्यतिसम्मको दुःख चाहिँ म दिन चाहन्न है त। वीर झापालीहरू लड्छ तर उठेर हिँड्छ क्या फेरि। लड्छ तर मर्दैन क्या।
झापालीहरू मिलेर
केटा हो, ओए ओए भ्लगमा आऊ ल, दामी हुँदैछ केटाहरू, हाम्रो केटाहरू त्यहाँ छ। ओए लडियो लडियो झन्डै। मैले अघि पनि भने झापाली लड्छ तर उठिहाल्छ लडे पनि
दुईटा खुट्टा चिप्लेर लडेको
होइन बाटो होइन।
झापाली
त्यो देउसीमा भन्छ नि, ए लड्दै र पढ्दै ए आएका हामी
रेकर्ड त भइरहेको नि,
ए ट्रेकिङ गर्न, हो यस्तै हो क्या। दामी दामी सिनहरू देख्न पाइराखेको छ। यो ट्रेकिङ चाहिँ मेरो फर्स्ट टाइम हो काठमाडौँमा। ट्रेकिङको चाहिँ फाइदा के हो भने अब कुदेर गलिन्छ, बरु बिस्तारै हिँड्ने, मजाले हिँड्ने, मजाले स्टामिना बनाउने होइन त। अब हामी चाहिँ डिक्यान भन्ने आर्मी डिफेन्स करियरबाट ट्रेकिङमा आएको थियौँ। अनि मैले हाम्रो भ्लगर दिदीलाई भेटेँ, त्यस पछाडि दिदीलाई म भ्लग बनाउँछु भने मैले, तर अनि म अहिले भ्लग बनाउँदैछु गाइज। र हाम्रो केटाहरू त्यहाँ छ, दामी दामी। कस्तो छ केटा ट्रेकिङ, कस्तो छ ट्रेकिङ?
दामी छ झापाली ब्रो, दामी एकदम। तिम्रो भ्लग मलाई एकदम राम्रो लाग्छ है।
अब ट्रेकिङ गएपछि त हामी नयाँ हो, हामीलाई बाटो चाहिँ कसले देखाउँदैछ भन्दा ऊ त्यहाँ पर कुकुर छ तिनवटा। हाम्रो गाइड चाहिँ अहिलेको लागि त्यो कुकुर हो क्या। त्यही भएर सबैले कुकुरलाई माया गरेर संरक्षण गरौँ, त्यही हो केटा हो, केटा होइन केटाकेटी हो। ल हाम्रो गिरी त्यहाँ छ, मेरो एकदम जिगु दोस्त गिरी। गिरी मेरो भ्लगमा तिमीलाई स्वागत छ यार, मेरो भ्लगमा स्वागत छ। लास्ट गल्यो यार कसम भनेको। कसले यो भिडियो हेर्दैछ, एउटा फेन्टा, एउटा कोक अनि एउटा रेडबुल लिएर आइदेऊ न यार साथीहरू।
पानी छ कि नै?
पानी खोइ हेर्नुपर्छ यार, हेर त। कसम भनेको यार।
लिमिटबाट बाहिर पुगिसक्यो यार।
र हाम्रो मुटु कतिचोटि पो धड्किन्छ? 280 होइन होला, तर मेरो 281 चोटि धड्किरहेछ क्या, धेरै प्रेसर बढेर। बिर्तामोडमा अहिलेको सामाजिक एवं धर्म सांस्कृतिक एउटा सोसल युथ क्लब जुनको नारा लगेको छ युथ फर चेन्ज, र त्यसको नाम हामीले मिसन बिर्तामोड दिएको छौँ। र सबैले हामी बिर्तामोडबाट जो जसले पनि हेर्दै हुनुहुन्छ, बिर्तामोडबाट मिसन बिर्तामोडलाई सबैले साथ सहयोग गर्नुहोला र सबै युवाहरू मिलेर एउटा देशको मुहार फेर्नुपर्छ भन्नेका साथ म मिसन बिर्तामोडको हाम्रो यो जुन म एक्सप्लेन गर्दैछु त्यसलाई म यति नै राख्न चाहेँ, किनभने धेरै भन्दाखेरि आफ्नो प्रमोसन गरे जस्तो पनि हुन्छ होइन। जस्ट एउटा सर्टली ब्रिफिङ दिएको मात्रै हो होइन त। अब हाम्रो केटाहरू यहाँ आइसकेको छ सबैजना। ल केटा हो, सबलाई भ्लगमा welcome छ। ल ल ल हाम्रो शिवजी सबैले धर्म कर्ममा लाग्नु पऱ्यो।
र हाम्रो केटाहरू त्यहाँ छ। ट्रेक कस्तो हुँदैछ? ट्रेक कस्तो हुँदैछ?
म त भक्त।
ट्रेक कस्तो हुँदैछ?
ए रमाइलो।
रमाइलो। ट्रेक कस्तो हुँदैछ साथी?
It's kind of fun, man.
Yes. Trek कस्तो हुँदैछ साथी?
एकदम रमाइलो।
ट्रेक कस्तो हुँदैछ?
एकदम एकदम।
ट्रेक कस्तो हुँदैछ? कस्तो हुँदैछ केटा हो ट्रेक?
धेरै राम्रो यार।
बबाल होइन त? ल ठिक छ, दामी दामी। र हाम्रो सबैजना साथीहरू यहाँ हुनुहुन्छ। सबलाई कस्तो हुँदैछ ट्रेक?
को तिमी पहिला त्यो भन, तिम्रो नाम?
म चाहिँ युट्युबर अहिले भरे चिनाउला, तिमी चाहिँ यहाँ मैले सोधेको प्रश्न भन न।
खतरा हुँदैछ। म अगाडि पुगेँ, सबभन्दा अगाडि।
यो चाहिँ एक नम्बरको घिनलाग्दी।
म सबभन्दा अगाडि पुगेँ केटीबाट हो।
होइन होला। ल तिम्रो नाम अब गिन्स बुकमा आउँछ। ए मैले अघि भनेको थिएँ नि, बाटो कसले देखाउँदैछ हामीलाई भन्दा यो कुकुरले देखाउँदैछ क्या। एउटा हाम्रो गाइड, टुरिस्ट गाइड, दुईवटा, thank you thank you bro. को अर्को तिनवटा। ल राजाहरू, ट्रेक कस्तो हुँदैछ त? ट्रेक ट्रेक कस्तो हुँदैछ भाइ?
एकदमै दामी।
Trek hello, ए हेलो हेलो, ट्रेक कस्तो हुँदैछ?
नाइ मेरो फेस नाइ नो। रमाइलो।
ट्रेक कस्तो हुँदैछ? के हो यो? लभको आदि हो कि यस्तो हो कि अलिक बुझ्न सकिनँ मैले, सरी। ट्रेक कस्तो हुँदैछ? ट्रेक सहित चाउचाउ कस्तो हुँदैछ?
बहुत राम्रो एकदम।
दामी हुँदैछ नि होइन? ठिक छ ब्रो।
वाइ वाइ विनोद चौधरी।
ट्रेक कस्तो हुँदैछ? राजाहरू ट्रेक कस्तो हुँदैछ?
लौडा पानी छैन।
ट्रेक कस्तो हुँदैछ? दामी बवाल होइन त? ल दामी दामी केटा, रमाइलो छ है। यस, हाम्रो अब पिकनिक स्पोट चाहिँ यही हो होइन त? सबैजनाले आएर पिकनिक खान सक्नुहुन्छ यहाँनिर। अब भ्लगमा यस्तै त भने चलपल। अब यहाँ ए यता कस्तो हुँदैछ भ्लग, ए के अरे ट्रेक? ओ ओ स्याङ्जाली, स्याङ्जाली, हाम्रो अब स्याङ्जाली छ, झापाली प्लस स्याङ्जाली। यहाँ आउन। ट्रेक कस्तो हुँदैछ? ट्रेक कस्तो हुँदैछ?
रमाइलो भयो।
गलिए गलिएन? गलिए गलिए।
गलिएन।
अनि म यसलाई के भन्न चाहन्छु?
महेशले म केही भन्दिनँ।
एकदम दामी।
दामी हुँदैछ नि होइन?
यस्तो मन्दिर
कस्तो हुँदैछ?
दामी भइरहेछ।
कस्तो हुँदैछ ब्रो ट्रेक? राजा गलिएको छ कि छैन? ठिक छ, यत्तिको जोस चाहिँ चाहियो है सबैजनालाई। ल अब के यहीँसम्म हो कि अझै जाने हो? ल यति नै हो त यार। होइन होइन होइन, हामी हिँड्नेले अझै हिँड्ने हो। त्यसरी सबै केटाहरू आउँदैछ, सबै केटाहरू। केटा ट्रेक कस्तो लाग्यो?
एकदम बवाल यार।
ट्रेक कस्तो लाग्यो केटा हो?
एकदम मजा आयो।
ट्रेक ठिक छ नि होइन?
एकदम बवाल।
दिदीहरूलाई ट्रेक कस्तो लाग्यो?
भाइ आजबाट भ्लग भयो होला है।
दिदीहरू नयाँ हो? हजुर, हजुरको नाम चाहिँ के हो?
मेरो नाम साङ्केन राई। कुन च्यानलमा आउँछ तिम्रो भ्लग?
हजुर कुन च्यानलमा? मेरो यो प्रत्युष भ्लगमा आउँछ।
ए हो, ल ओके।
रमाइलो हुँदैछ नि होइन दिजु ट्रेक? हजुरको घर?
खतरा लाग्यो। मेरो घर धनकुटा।
ओहो, धनकुटाबाट हो। ठिक छ, सबैजना सबै जिल्लाको मान्छेहरू भेला भएछन् यहाँ होइन त? अब हाम्रो यहीँसम्म हो कि उता हो मलाई थाहा छैन होइन, तर पनि सबैजना यहाँ पिकनिक स्पोटमा आएर सबजना चिल गर्दैछ। ल हाम्रो वान एन्ड ओन्ली इन्डियन आइडलको डान्सर
No photos, no photos.
कस्तो हो? ए सुन, एक क्वेसन त सोध्नै बाँकी छ। ए छोड्न है। ओए भ्लग चाहिँ दिदीको च्यानलमा आउँछ, सबैजनाले हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला। र यति भन्दै हाम्रो यो भ्लग यहीँ इन्ड गर्न चाहन्छु।
के गर्ने गर?
कसरी इन्ड गर्ने? यहाँ थिच्नु
मेरो अडियन्सलाई केही भन न भाइ। के भन न?
अघि भनिसक्यो, सब भनिसकेको इन्ट्रोडक्सन। सबले अब के गर्नुपर्छ थाहा छ होला। Like, share and subscribe.
अलि तल, अलि तल।
17, 18, 19, 20, 1, 2, 3,
9, हात क्लोज, यो सिधा। Go go. 1 2 3 4 5।
3, oh good, 4, oh nice.
Nice nice. ल कङ्ग्रेस नाम भन्नु न, नाम सोनिया के पोखरेल। पोखरेल। अनि पोखरेलहरू पनि यस्तो राम्रो हुन्छ?
मम्मी राई हो, मम्मी।
ए मम्मी राई, के राई हो?
ए
बन्द।
बान्दो। ए मेरो बहिनी हो। म त बोकेर हिँड्ने। ल मेरो निछा है, हाम्रो चाहिँ राई भाषामा चाहिँ निछा भन्छ, तिमीलाई आफ्नो भाषा आउँछ? मम्मीको भाषा कुलुङ मात्रै आउँछ?
भाषा त कुलुङ मात्रै आउँछ।
ए अनि बान्दा भएर कुलुङको जान्दिनँ ए ल राम्रो गर है, मेरो निछालाई पटेबाट लाग्ने यहाँ।
म मान्छे कुलुङ।
भविष्यको लाउरे लाउरेनी भाइहरूलाई मैले पुसअप च्यालेन्ज गरिरहेको थिएँ। 50 टाइम्स मजाले पोजिसन मिलाएर जसले गर्छ उसले पाउँछ 110 रुपिज। सिङ्गल चाहिँ कहिले पनि दिनु हुँदैन भनेर मैले 10 थपिदिएको। सो let's see है। अब
27, 28, 28, 28।
मैले योभन्दा अगाडि चाहिँ बहिनीलाई गराएको थिएँ। बहिनीले गरिसकेपछि चाहिँ बहिनीले चाहिँ 25, एनी गर्ल्स क्विकर केटीहरूले चाहिँ गर्यो भने चाहिँ 25 उसले पनि पाउँछ 110 रुपिस नै। यो चाहिँ च्यालेन्ज गरेको थिएँ। अनि केटा भाइहरूले पनि गरिरहेको छ यहाँनिर। Let's see. Chhetri भाइले होइन नसक्दा नसक्दै उसको सुरुमा चाहिँ पोजिसन मिलिरहेको थियो, पछिबाट अलिकति विक हुँदै गयो नि त। त्यो स्टामिना चाहिँ बढाउनु पर्छ होइन भाइ? उसले नसक्दा पनि खोज्यो नि त हो।
सबैजनाले ताली बजाइदिनु।
अनि एउटा कुरा के, हाम्रो घरतिर चाहिँ कस्तो भन्छ भने सिङ्गल पैसा कहिले दिनु हुँदैन। पोजिसन चाहिँ जहिले कस्तो हुन्छ भने यस्तो हुन्छ, टक्कसँग यो आयो, यो आइसकेपछि चाहिँ यस्तो स्ट्रेट अगाडि यसरी घोप्टिएर हान्नु हुँदैन, टक्क यस्तो।
16, 17।
अनि यस्तो गर्दा गऱ्यो भने एउटा कुरा के गर्छ भने अर्को कुरा पनि गर्न सक्छ तिमीहरूले। यो गरेर यस्तो लिने अनि फेरि पावर आउँछ क्या एनर्जी। यो चेस्ट चाहिँ यहाँनिर पुग्नु पऱ्यो क्या।
राम्रो स्टाइल रहेछ। गाह्रो हुन्छ त, केटाहरूले सक्दैन।
स्पोर्टिङमा चाहिँ गर्न मलाई सजिलो हुन्छ।
को छ कोही च्यालेन्ज?
1, 2, 3, 4, 10, 9,
Come on, come on, come on.
25.
25 गरिहाल्छ।
उसको नाम?
क्रिस।
क्रिस। क्रिस के?
तामाङ।
तामाङ। कति भयो यहाँ छिरेको?
भयो 2-3 महिना।
2-3 महिना भयो? ए, भनेपछि एकैचोटिमा नाम निकाल्छु जस्तो लाग्छ कि लाग्दैन?
ढुक्क 100%।
हजुरको नाम?
मेरो नाम चाहिँ साहिल केसी।
साहिल केसी। कति भयो त अनि यहाँ जोइन भएको यो इन्स्टिट्युटमा?
2 महिना जति नै।
2 महिना भयो है। भनेपछि कति वर्ष पुग्यो?
18।
हो, 18, स्योर?
19।
हो, स्योर? ओके। सबैभन्दा हाइएस्ट हान्न सफल। एकदमै रमाइलो भयो भाइहरूसँग च्यालेन्ज, लाइक भाइहरूलाई च्यालेन्ज गेम खेलाएर, गेमै त हो, पुसअप प्लस उनीहरूको स्टामिना पनि अलिक प्लस हुन्छ कि भनेर। सो साथीहरू, अनि यहाँनिर चाहिँ भाइ बहिनीहरूको फोटो सेसन भइरहेछ।
ठ्याक्कै।
कस्तो भइरहेछ उमेश?
मिठो भइरहेछ। बार यता सुन न सँगै, बाले मार्दैन घरमा जङ्गलमा भात खायो भने।
किन खानु हुँदैन?
बाउले
ओइ, कस्तो घाममा बसेछु यार।
मार्छन् होला घरमा वनभोज खायो भने।
उमेश देऊ।
के हो अहिले छोड्दैन, अहिले खानु नि त।
अघि चाहिँ हामीले खाजा खाएको थियौँ भने चाहिँ अहिले चाहिँ हामी खाना खाँदैछौँ जङ्गलमा। अनि घरि घाम घरि कस्तो हुन्छ शीतल, त्यस्तै चाहिँ अलिक खुल्ला ठाउँमा बसेको थिएछौँ कि हामी।
गाजर मिठो खानेकुरा खाँदैछौँ है।
अन्त
तर म बिर्सिहाल्दो रहेछु क्या भ्लग बनाउँदैछु भने। भ्लग चाहिँ कन्टिन्यू छ है।
हामी त 3 घन्टा पनि लागेन है साथीहरू आइपुग्नु भन्ने मजाले हिँड्यो। कति बज्यो अहिले?
मैले भ्लगमा भनिरहेको छु।
ए
8 बज्न 10 मिनट बाँकी छ भनेको थियो।
त्यसो 3 घन्टा त लाग्यो।
यस्तो मिठो मिठो खाँदो रहेछ र पो मोटाउँदो रहेछ त। झापाली नमुनाको सङ्गत गर्छ होइन, अलिक खानु गर।
म मेरै गर्लफ्रेन्डको गर्छु नि, किन अर्काको गर्लफ्रेन्ड अर्काको बुढीको गर्छु?
यत्रो 4 घन्टा सबै एक कल फल त गरेन।
गर्लफ्रेन्डले अघि बोल्दै हुन्छ।
मन भनेको माया उसले भिडियो गरिरहेको
अघि लुकी लुकी बोल्दैछ दाइ।
डिस्टर्ब गर्दिनँ नि त हिँडेपछि।
ज्ञानी छिन् हामी भाउजू। देखाउनुहोस् पाउनु तपाईँलाई साङ्केन उब्रेको यो अब
भयो अहिले भयो, अब सबै धेरै नखा।
भरे खाउँ न।
अलिक कम भयो।
अरूले चाहिँ यो चनालाई भुटेर फ्राई गरेर के के लाएर ल्याउँछ, म चाहिँ यतिकै बोक्छु।
अन्त अब आउने मान्छे आउने गइसकेपछि
हेलो साथीहरू, अब चाहिँ हामी तल झर्दैछौँ है त। मन्दिरबाट आयौँ, घुम्यौँ, अब चाहिँ हामी फर्किँदैछौँ है त।
के पर्छ दाइ? ऊ त्यो बागमतीको खोला।
उता पानी परे जस्तो छ भक्तपुरको।
बागमती बढ्यो क्या?
भक्तपुर हो।
जुन दिन ती आँखामा गाजल हुन्न, सम्झ त्यो दिल यो, सम्झ त्यो दिल यो पागल रहन्न।
ए हुन्न,
यो चाहिँ उमेशको लागि।
मेरो होइन, फेरि अर्कैको।
के रे मलाई मैले सुनिनँ।
फेरि भने लु।
जबसम्म सुरेश
एउटा एउटा ल एउटा नमुनाको लागि
जुन दिन ती आँखामा गाजल हुन्न, सम्झ त्यो दिन यो
ओके,
हो, नमुना
पागल रहन्न।
सम्झ त्यो दिन पागल हुन्न अरे क्या लास्टमा चाहिँ।
यो पागल रहन्न हो के?
र पागल चाहिँ रहन्न अरे क्या लास्टमा।
ए जुन दिन तिम्रो आँखामा गाजल हुन्न त्यो दिन यो सम्झ, त्यो दिन यो पागल रहन्न।
गाजल हुन्न, सम्झ त्यो दिन यो पागल रहन्न।
कस्तो राम्रो नि।
नाइस।
हुन त माया गर्ने जोडीहरू पागलै हुन्छ, पागलै हुन्छ
पागलै हुन्छन् होला I think.
होइन, म अर्कैको सुल्या भनिदिएँ कि मेरो होइन।
होइन, तर राम्रो छ है यो, कसले लेखेको एकदम दामी छ त। सो एभ्रिवान साथीहरू, आज चाहिँ मेरो लागि चाहिँ एकदमै रमाइलो भयो। मेरो यो चाहिँ सेकेन्डचोटि चम्पादेवी हाइकिङ। तपाईँहरूले लास्टसम्म भिडियो हेर्नुभयो भने स्योर थाहा पाउनुभयो होला। मैले अघिसम्म चाहिँ नाम खुलाएको थिएन अनि लोकेसनहरू चाहिँ दिइरहेको थिएँ। सो अब म चाहिँ मेरो साथीहरूलाई सोध्न गइरहेको छु। तर एउटा कुरा यो मैले चाहिँ भ्लगमा भनेको छुइनँ कि के कुरा भन्दाखेरि हाइकिङ जाँदाखेरि चाहिँ जहिले पनि ग्रुपमा जानु होला अनि बी केयरफुल है, सुन चाँदी लाएर नजानु होला, औँठी गहनाहरू धेरै पैसा बोकेर नजानु होला, किनभने चोरी भएको कारणले गर्दाखेरि यहाँ चम्पादेवीको रुटमा चाहिँ पहिला पसलहरू जहाँ जहाँ थियो त्यहाँ त्यहाँ चाहिँ अहिले चाहिँ पसलहरू पनि सञ्चालन गर्न दिएको रहेनछ अनि छैन रहेछ। अनि खानेकुराहरू चाहिँ टन्नै बोकेर जानु होला, किनभने आफूलाई जति आवश्यकता पर्छ त्यति पानीहरूको पनि एकदमै समस्या छ, पानीहरू पनि लगेर जानु होला। सो अब चाहिँ म मेरो साथीहरूलाई सोध्न जान्छु। यहाँ उमेश हुनुहुन्छ। उमेश, कस्तो लाग्यो त आजको?
आजको यात्रा एकदम धेरै रमाइलो लाग्यो होइन। धेरै समूहबाट आउने कुरो भएको थियो, हाम्रो साथीहरूको समूह निकै व्यापक हुने कुरो थियो हिजोसम्म, तर अब सबैको कार्यव्यस्तताको कारणले गर्दा हामी 4जना मात्रै आउन सक्यौँ। तर सुरुवाती चरणमा हामी 4जना मात्रै भएर हामीलाई त्यत्रो टाढा पुग्न, चम्पादेवीको मन्दिरसम्म पुग्न गाह्रो हुन्छ कि भन्ने कता कता डर पनि लागेको थियो। तर बिच भाग झन्डै पुग्न आँट्दा एउटा टिम आयो, जो टिम चाहिँ लगभग 50-60 जनाको समूहमा थियो र त्यो टिमले चाहिँ हामीलाई यति धेरै मनोरञ्जन दिलायो कि त्यो साथीहरूले चाहिँ हामीसँगै हिँडेका साथीहरू जस्तो उहाँहरूले महसुस गरिदिनु भयो। म डिसिएनका साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो चाहिँ लाहुरसँग सम्बन्धित विद्यार्थी साथीहरू हुँदो रहेछ। उहाँहरू कोही चाहिँ मैले एउटा झापाली साथी पनि भेटेँ, एकदम धेरै खुसी लाग्यो। मैले आफ्नो झापाको कोही साथी भेट्दा, पूर्वको कोही साथी भेट्दा चाहिँ मेरो आफ्नो दाजु, मेरो आफ्नो भाइ भेटे जस्तो लाग्छ। सिमसिम पानी पनि पर्न आँट्दैछ, हामी हतार हतार गरेर ओह्रालो पनि झर्दैछौँ। आजको यात्रा एकदम धेरै रमाइलो भयो साङ्गेल, सोचेको थिइनँ मैले यति धेरै रमाइलो हुन्छ होला भनेर।
ओके,
बिहान त म त ढिलो ढिलो गरेर आएँ, आफ्नो व्यस्तता कारणले गर्दा तपाईँहरूले पनि निकै बेर फर्किनु भयो।
ए यस
त्यो तपाईँहरूसँग रिस चाहिँ निकै बेर थियो होला, तर यो अहिलेको यो भेटघाटको रमाइलो चाहिँ रिस पनि हराए जस्तो मैले देखिरहेको छु।
यस त्यस्तै गरी मसँग हाम्रो
यति भन्न चाहन्छु, अरू त म के भन्न चाहन्छु।
धन्यवाद।
दाजु हुनुहुन्छ, सुरेश दाई हुनुहुन्छ।
बोल्नु एकदम राम्रो लाग्यो, खुसी लाग्यो। अरू साथीलाई आएको मलाई झन् खुसी लाग्यो। बाटोमा भेटेका सबै भाइहरूले पुरा मजा रमाइलो भयो। अनि बाटो चाहिँ अलि रिस्की छ, विचार गरेर आउनुहोस्। अरू सब ठिक छ, धन्यवाद। Next time भेटौँ।
ओके, त्यस्तै हुनुहुन्छ। अनि नमुना हजुरलाई कस्तो लाग्यो?
हेलो सबैजना साथीहरूलाई, आज चाहिँ एकदमै धेरै रमाइलो भयो होइन। यो माथिसम्म जाँदाखेरि चाहिँ एकदम बी केयरफुल भएर जानु होला। भरिसक सिंह एक्लै एक्लै चाहिँ नआउनुहोस्, टिममा नै आउनुभयो भने एकदम इन्जोय हुन्छ। र खानेकुराहरू चाहिँ किनेर आफ्नो लागि चाहिँ सेफ्ट भएर नै आउनु होला भन्न चाहन्छु। एकदमै धेरै रमाइलो छ, एकदमै राम्रो ठाउँ छ। कृपया एकचोटि चाहिँ हर कोही आइदिनु होला, यति भन्न चाहन्छु। Thank you.
Okay, thank you so much everyone for watching and don't forget like, share, subscribe. Specially मैले पनि भन्न चाहन्छु, भेट भएको साथीहरू, भाइ बहिनीहरू होइन, उहाँहरूसँग चाहिँ एकदमै रमाइलो भएको थियो, इन्जोय भएको थियो। Thank you so much everyone भाइहरू, जो चाहिँ आउने भविष्यको लाउरे देशको रक्षकहरूलाई। सो बाई बाई एभ्री one, सबैजनाले सब्सक्राइब गरिदिनु होला।